उठिसक्यो। ल आज मिति 2081 साल असोज महिनाको 12 गते। अस्तिको दिनदेखिको झरी निरन्तर छ। झरना पनि झोक्रेको छ, पानीले समाचार हेरेको छ। कता भैँसीलाई छिचो भन्छन्, कता घर छेउमा चर्क्यो भन्छन्। धरान झरीमय भइरहेको छ निरन्तर।
हेर्दैन गाउँमा बाढी पसेर
सडकमा आफूले चाहिँ बिहान उठेर उपरसम्मको सडक सफा गरियो। एकातर्फ एकापट्टि त त्यति झार छैन, अर्कोपट्टि चाहिँ अझै बाटोको छेउमा पल्लो छेउमा सफा गर्नु छ।
कपरको बाढी स्कुटी बढाउँदा
भ्याएदेखि झरनाले गरिदियो हुन्थ्यो, मैले त्यति चाहिँ सक्दिनँ। अब चाहिँ हाम्रो संयम
अब अरूले गर्छन् गएको।
मोटर ड्राइभिङ सेन्टरका सञ्चालक नवीनजीले फोन गरिदिइसक्नुभयो भर्खरै। अब उँधोतिर लाग्नु पर्यो है। संसारभरका मित्रहरू धरान यसरी झरीमय भइरहेको छ। यो प्राकृतिक विशेषता पनि हो। यो के भन्छ, बर्खा झरी ओह्रालो लाग्ने बेला, टुङ्गिने बेला अन्तिम अवस्थामा निकै परिरहेछ। फुलहरू कहिले घामले ओइलाउँछ, कहिले पानीले फैलाउँछ, के गर्ने। आँपको बोटी हेरौँ, कलमी आँप हो, फल्ला कि घरकै छेउमा करेसोमा भन्ने लागेको छ। सिमी एउटा सानो त्यान्द्रो यहाँ हुर्किँदैछ, यसले काम एक दुई छाक पुर्याउला कि। ल यसरी सिमसिमे पानी निरन्तर छ। आज शनिबार। अब है बाटो यसरी परसम्म उखेलियो। ल ए घर छेउको पौडेल भाइको जमिनमा बाख्रोले अन्य चिजहरू रोप्न खान दिँदैन। रुद्राक्ष रोपेको थिएँ, भदै केटोहरू आएर त्यो रुद्राक्ष सब नाश गरो। बेसार चाहिँ अब घाँसको रूपमा मन नपराउने नखाने हुनाले हुर्को बढो। अब यसले घरलाई र केही साथीभाइहरूलाई सहयोग पुर्याउने भएको छ। ल है, अब यस्तै छ धरान। तपाईँहरूको गाउँठाउँ कस्तो छ फेसबुकतिर सेयर गर्नुहोला। साह्रै ठुला घटनाहरू घटे भने सचेत रहनुपर्ने भयो भने स्रोत हुन्छ, एउटा माध्यम बन्छ। ल अब भिडियो आज बाँदरहरू पनि ऊ पर हेर न, ऊ बाटोमा देखियो ल, जाडोमा आएछ, जाडोमा गाउँ पसेछ बाँदर पनि। ल बाटो चिप्लेला जस्तो भएछ। ल अब आज शनिबारको दिन लाग्यो आसिकाको पनि घर बिदा। अब त ओजेटी पुरै सक्यो होइन त, अब त घर नक्सा थालिन्छ होला नि त बनाउनु। अब व्यावसायिक काम गर्न सकिन्छ? सक्नु पर्यो। पानीहरू बाटोहरू खाल्टोखुल्टी भएको, अलिअलि गिटी हालेको, अलिअलि चाहिँ कोही ठाउँ रहेको छ, कोही ठाउँ त यो खाल्टो खुल्टीको गिटी पनि बगायो पानी। घरको झरीले लग्यो। ल दन्तकाली आज 16 श्राद्ध बिचको दन्तकाली।
शनिबार पूजा आजा गर्न पानीले भक्तजनलाई त्यति सहज बनाएन, तैपनि आयो होला। यो दन्तकाली पनि एउटा महत्त्वपूर्ण शक्तिपीठै हो। ल, यसले शिवजीले आफ्नै श्रीमती पार्वतीको निदानमा शोकमा बोकेर हिँड्दा दाँत खसेको अरे। ल, ऊ हेर दन्तकाली, हेर दन्तकाली नाच्यो। भक्तजनहरू धेरै कमाइ छन् आज पानीले गर्दाखेरि। गाडीको ब्रेक पनि चचँ गर्ने भएछ। ऊ पारितिर हेर न, उहाँ आकाश देखिरहेछ। यसो माथितिर पानी परिरहेछ विष्णु पादुकाको माथि। श्रीकर्णको दरबार भएको जङ्गलहरू माथि देखिरहेको छ। ऐतिहासिक स्थल हो एउटा यहाँको। ल, अब आज चाहिँ हात्तीसार ल विजयपुर चोक आइपुग्यो। खेलको प्रवर्धन गर्नको लागि, फुटबल खेलको लागि फुटबल बनाइरहेछन् यहाँ। अब हामी टेक्नोलोजी क्याम्पस अथवा विज्ञान तथा प्रविधि क्याम्पस हात्तीसारतर्फ लाग्यौँ। क्याम्पस निकै राम्रो छ, भव्य छ, तर दुरुस्त सबै भवनहरू चाहिँ एक्चुअल भएको छैन त्यति राम्रो। ल, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार यही हो है। लो महानुभावहरू हेर्नु होला। ल, खेलकुदका लागि यहाँ यो के बास्केटबल कोर्ट बनिएको छ। यता उँभोपट्टि फुटबल ग्राउन्ड छ। परतिर प्राध्यापक तथा कर्मचारी आवास गृह छ। ल, यहाँ चाहिँ अत्यन्तै होचो भाग थियो पहिले, यो भाग पुर्दा पुर्दा फिलअप भएर यो उठेको, नत्र भने यहाँ हिलोले गाडिनु पर्थ्यो, हिलोमा सवारी साधन। ल, केन्द्रीय प्रविधि क्याम्पसको अग्रभाग प्रवेशद्वार यही हो। ल मित्रहरू, केन्द्रीय प्रविधि क्याम्पस बत्ती बलिरहेको थियो बिहानको, यो बत्ती ब्यानर, इलेक्ट्रिक ब्यानर बलिरहेको छ, इलेक्ट्रिक बोर्ड देखियो। ल, हामी अगाडि बढ्यो। पद्मा क्षेत्र लाग्यो, के गर्नु, भरि पानी बसेर हुन्न, सानातिना कामहरू गर्नै पर्यो। ल, यहाँ चाहिँ बिजुलीको पुलतिर रुखहरू नुहाइएको थियो, शिरीषको रुख काटेछ छैन, यो चाहिँ ठिक गरे। यो चाहिँ झ्याम्मै थियो एकदम, विद्युत सर्ट होला जस्तो, करेन्ट होला जस्तो। यहाँ अझै शिरीषको आगोहरू झ्याप्पै छ, यो छास्नु अनिवार्य छ। ल, यो नछासिकन हुन्न, यो छास्नै पर्छ। विद्युत प्राधिकरणले समयमै ध्यान दिएर आएको छ। हामी अब रेडक्रस मोड आइपुग्यो। रेडक्रस मोडबाट यो उँभो चाहिँ खुसी बजार जाने बाटो। हामी ल रेडक्रस सोसाइटीको कार्यालय सुनचरीको आइयो। ल, एक नम्बर वडा कार्यालय आयो। एक नम्बर वडा कार्यालयको धरानकै वडा कार्यालयमध्ये एउटा भव्य भवन छ। ए यहाँ देखिरहनु भएको छ, यहाँ पनि इलेक्ट्रिक बोर्ड हालेछन्। ल, पृथ्वी चोक आइयो। ल, चोक पनि ठ्याक्कै बाटो खाल्टो भयो, अस्ति यहाँ एक्सिडेन्ट भयो। यहाँ एउटा स्कुटी ढ्याम्मै लडेको छ र पनि यस्तो ठाउँमा अब यहाँ खाल्टो खुल्टी पुर्ने अब सडक पुरै नयाँ नवीकरण गर्न त मुस्किलै छ, तर खाल्टो खुल्टी पुरेर मर्मत गर्न चाहिँ आवश्यक छ। यहाँनिर चाहिँ ठिकै ठिकै छ। पानी पर अब हामी ओह्रालो लाग्ने गरेको बाटो खाल्टो खुल्टी पनि छ। मोबाइललाई भिडियो नखिच्ने।
ल दिनको 1:45 भएको छ। पानीको अवस्था यस्तो छ, बाछिटे पानी आएर पुरै हिँडिसक्नु अवस्था छैन। ल धरानको अवस्था यस्तो भयो है त। ल धरान धनकुटा रोड बन्द भयो भन्छन्। सिन्धुलीतिरको पाखा पखेराको बाटो पनि निकै अवरुद्ध भएको छ भन्छन्, सुन्न पाइएको छैन। ल यहाँहरूबाट जानकारी पाउँ है के कस्तो भइरहेको छ। ए पानी यसरी परिरहेछ, खड्के पानी, हावा बतासले तितर बितर बनाइरहेको छ। मानव आवागमन सुनसान छ यतिखेर।